हजुर सर।
बरडाँडा भन्छ
ए, बरडाँडा
अन्त यो विशेष पहिला चाहिँ पिकनिक खाने स्पट हो, डल्लै मान्छेले यहाँनिर पिकनिक खान्थ्यो।
पुरानो नाम चाहिँ पुरानो डाँडा हो।
पहिला पहिला पिकनिक खाने जमाना माइक बजाएर खरसाङबाट माइक कोइला गोदामबाट बोकेर लिएर आएर,
प्रेमको
माइक चाहिँ बोकेर लिएर आएर यहाँनिर।
अहिले चाहिँ खाँदैन।
अब अहिले त्यस्तो गयो। अब त्यो अपरेटर, त्यति बेला अपरेटर भनेपछि चाहिँ माइकको जमाना चाहिँ बोकेर ल्याउँछ उनीहरूले, माइक सँगसँगै माइकको सँगसँगै उनीहरूले डोकोमा बोकेर ल्याउँछ त्यति बेला।
हजुर, हो नि।
यो दिलाराम हो।
हजुर।
अन्त यो भाइहरूको चाहिँ एउटा ठुलो बेल्ट होइन, जसरी कि अझ कम्ती छ, मतलब होइन। यो भाइको चाहिँ जहिले पनि कुरा गुनासो यो उताको बाटो उहिलेदेखिको पुस्तक हिजो बिहान एउटा कागज लिएर रिकमेन्ड गरेको, त्यो उहिलेदेखि रिकमेन्ड गरेको कागज यति रहेछ।
हजुर,
हो, चिन्यो मलाई।
सरको म तिनपल्ट भएँ।
हो, घरमा आएको थिएँ।
हजुर, तिनपल्ट पुगेछ। ए अँ, सरलाई त
अब चारपल्टमा चाहिँ
दिनुभयो, तपाईँलाई भारी भारी धन्यवाद सर।
बाटो पनि बनाउँछु म ल।
हजुर, हुन्छ सर।
यो अलिकति पानी रहेको भए त म मिसिन हालिदिन्थेँ कि, अहिले त हुँदैन, अलिक रहोस् न। म 5 वर्षको लागि छु नि यहाँ अब।
एकछिन ल, अहिले
हामी यहाँनिर त स्योर छौँ, तपाईँकै उसमा छौँ, पक्षमा।
तपाईँहरू चाहिँ आउनुहोस् है।
ए हजुर।
अन्त हिजो बेलुका आएको नि।
सबै समाजलाई एक मोडल बनाउँछु न, यति लाखको भनेर। त्यो मोडल भएपछि समाज हुन्छ। यो डल्लै भ्यालीको एउटा सेन्टर चाहिन्छ मलाई, जो चाहिँ ठुलो होस्।
त्यो पनि दिन्छु।
बुझ्नुभयो मैले भनेको? सबै भ्यालीको ठुलो बिहा मरौ कार्य गर्ने हुन्छ।
त्यो हाम्रो यो हलको कुरा
भयो, भयो। रोड त बनिन्छ कि यो बरडाँडा भन्ने छ नि, यसलाई अब अलिक राम्रो डिजाइन गरेर इन्जिनियर गर्नुपर्छ। यसको पुरानो एउटा इतिहासहरू छ नि, यहाँ पिकनिक के गर्छ, त्यसलाई फेरि फर्काउनुपर्छ। किन यो रुख हेऱ्यो कि नाम पनि ब्रान्ड रहेछ यसको, बरडाँडा भनेर। यो नि, यो बाटो बनाएर नि यो बरडाँडालाई चाहिँ इम्प्रुभ गर्नुपर्छ। बुझ्नु न? अनि यतापट्टि सानो होइन नि त। अनि यो बरडाँडा तपाईँले भने यसको इतिहास पनि अब यो मान्छे आउने, मजा गर्ने ठाउँ, पिकनिक खेल्ने ठाउँ थियो। तिमीहरूले पनि सुनेको मात्रै होला। त्यस्तो हुन्छ र केटा, अब एकैचोटि मेरोमा 5 वर्ष समय, एकैचोटि जादु छ भने मेरो बाटो पनि आउँदैन। बुझ्नु? फर्स्ट एउटा थाल्नु, बुझ्नु? तिमीहरूले फर्स्ट के थाल्ने? हल थाल्ने कि यसलाई गर्ने कि बाटो? यो थाल्दा बाटो त मैले बनाउनु पर्छ। एकैचोटि हुन सक्दैन। यो 5 वर्ष टाइम छ, 5 वर्ष टाइममा बिस्तारै बिस्तारै गर्दै गर्नुपर्छ। तिमीहरूले मलाई फर्स्ट के गर्ने त्यो तिमीहरूले सोचेर भन्नु। होइन, रोड अब बरडाँडा इम्प्रुभ गर्दा रोड बनिहाल्छ, बुझ्नौ? यसलाई इम्प्रुभ गर्ने कि हल बनाउने कि के गर्ने, त्यो तिमीहरूले मलाई क्लियर प्लान गर्नु। राम्रै बनाऊ। त्यो मान्छे झुकाउने काम तिमी पनि नगर, म पनि गर्दिनँ। तिमीहरूले ए, म इलेक्सनको लागि हामी गर्दैछौँ भनेर आफ्नो गाउँलाई नझुकाऊ।
सही कुरा।
बुझ्यौ? तिमी आफै झुकिन्छौ, म पनि झुकिन्छु, म झुकिँदै झुकिँदा तिमीहरूले देशको लागि फिलहाल अलिक देखाइन्छ, मान्छेलाई एट्र्याक्ट गर्नुपर्छ भनेर। यो बर्खामा त्यो सिमेन्ट वेस्ट हुन्छ, होइन भन त? अब तिमीहरू त गाउँको आफूले आएर झुकाएको जस्तो मात्रै रहेछ। त्यो वेस्टेज अफ मनी हो, बुझेनौ? भोटको बित्तामा आएर सिमेन्ट दिएर कुनै के गर्दा, that is not done. मेरोबाट त्यस्तो हुँदै र म जो कमिटमेन्ट गर्छु त्यो म गर्छु। मैले त्यो गभर्मेन्टको पनि कुरा गरिसकेको छु नि। त्यो एउटा मन्डी खाली छ त जस्तो होला सालबारीको त।
होइन, माथि हामी दार्जिलिङमा ल्याउनु सक्दिनँ।
यस्तो हो नि त भाइ, हाम्रो सामान त दार्जिलिङ होइन, तलै बिक्री हुन्छ, बाहिर चाहियो नि त, होइन? त्यो माथि गएर के गर्छ? माथि त हामी माथि छौँ नि। हाम्रो सेपरेट मन्डी हुनुपर्छ जिटिए क्षेत्रमा, बुझेनौ? हाम्रो सेपरेट मन्डी त्यो म गर्दैछु। हाम्रो जिटिए एरियाको लागि सेपरेट मन्डी हामी गर्दैछौँ।
त्यो सिटोङको क्षेत्रमा एउटा भेटनेरीहरू जस्तो पनि सरले
होइन, हिजो मैले त्यहाँ भेटेँ, यस्तो नि त, यहाँको भेटनेरी पढेको केटाहरू रहेछ, बुझेनौ? तिनीहरूलाई नै म भेटनेरी तिनीहरूलाई अपोइन्टमेन्ट गर्छु। यहाँको लोकलहरू जो भेटनेरीको सब्जेक्टमा पढेको छ, तिनीहरूलाई जिटिएमा म अपोइन्टमेन्ट गराइदिन्छु, त्यहाँनिर अफिस खोलिदिन्छु। यहीँकै चाहिन्छ, बाहिरबाट आएर हुँदैन। यहाँ पढेको रहेछ नि त, पढेको रहेछ, यहाँ त्यसो अफिसहरू पढिरहेको छ कति कति खाली, तिनीहरूलाई भेटनेरीमा हामीले अपोइन्टमेन्ट दिएर उनीहरूलाई काम गरिदिन्छ नि।
सर, तपाईँ नै छ आशा हो।
तर एक्चुअली हुँदैन।
हामी छौँ।
अब यो चाहिँ प्रपर प्लानिङमा गर्नुपर्छ। हामी प्लानिङ बिना गर्दा चाहिँ बिग्रेको। मैले तर तिमीहरू पनि हेर, अब आज अब इलेक्सन तिमीहरूको प्रब्लम चाहिँ कहाँ हुन्छ? इलेक्सन सकिन्छ, तिमीहरू आफ्नो जान्छौ, म बिजी हुन्छु। तर तिमीहरू चाहिँ अब मसँग तिमीहरूको क्लोज बन्डिङ चाहिँ हुनुपर्छ। मैले बार बार यही भन्दैछु। तिमीहरू के हो, तिमीहरूको प्रब्लम चाहिँ लिडरलाई ठुलो सोच्छ नि त, होइन भन त? अब यो त्यो सोचाइ नै थियो पहिलादेखि नै। म पनि तिमीहरू त्यो ठुलै सोच्थेँ, तर त्यो चाहिँ म ब्रेक गर्नु खोजिरहेको छु, होइन? तिमीहरू र मेरो कनेक्सन चाहिँ स्ट्रङ हुनुपर्छ।
अब के अरे, जिटिए।
60वटा भन्दा बेसी बोर्डहरू, मतलब डिपार्टमेन्टहरू तपाईँको अन्डरमा छ है। त्यसलाई चाहिँ कसरी तपाईँले सहयोग गर्नुहुन्छ?
अब हेर्नुहोस्, त्यो पनि प्रत्येक बोर्डमा म एक्सपर्टहरू राख्छु, बुझ्नु भएन? सभासद हुन्छ।
त्यो बोर्ड सबै लागु भयो भने त यहाँ त वाल्छ नि।
होइन, बुझ्नु भएन, तर यस्तो वालछाल चाहिँ तपाईँले भन्नु त्यसरी हुँदैन।
हुन्छ, तपाईँहरूले चाहिँ त्यसलाई लागु गर्नु सक्नु
होइन, त्यही त, त्यो एक्सपर्टले गर्नुपर्छ। तपाईँ र मेरो बुद्धिले हुने कुरा होइन यो। जस्तो म लिडर, म मान्छेसँग बात गर्न सक्छु, मान्छेलाई एट्र्याक्ट गर्नु सक्छु, तर मैले नै माछाको विषयमा हात हालेँ, मैले नै एग्रिकल्चरको विषयमा हात हालेँ, मैले नै बाटोको विषयमा हात हालेँ चाहिँ त्यो 86 दिनको अहिले भर्खर भएको छ नि, त्यही हुन्छ हालत चाहिँ।
त्यसलाई चाहिँ तपाईँहरूको
So I need expert team योपालि चाहिँ।
अहिले यस्तो
त्यही कारण सुगर लागेको छैन होला।
अब त लाग्ने त भइसक्यो नि।
कहाँ लाग्छ बोक्दाखेरि? लाग्दैन नि त, यो बाटो भनेको लाग्दैन सुगर त।
अलिकति अब केही गरे त मान्छे माथि दाजुहरूलाई त थाहै छ माथि अब।
बिमारी अरू दुख बिमारी
होइन, यहाँनिर मैले हेरेँ क्या, कनेक्टिभिटी चाहिँ बेसी बनाउनुपर्छ मैले। समय त लाग्छ पहिला, अब कसरी कनेक्टिभिटीलाई पहिला पहिला छँदैछ नहुनेलाई कटेर पहिला सोलिङ स्टेज गराउँछु म, होइन? एटलिस्ट गाडी कुद्ने भए बनाइदिन्छु। त्यहाँदेखि कतिवटा बिस्तारो आफ्टर कार्पेटिङ जब छ अलरेडी, त्यहाँदेखि कार्पेटिङ गर्ने 5 वर्ष टाइम छ, अनि 5 वर्षमा म पक्का गर्छु।
हुन्छ।
अब तपाईँले नि हाम्रो अब तपाईँले काम गरिदिने भन्दा हामी त
होइन, हेर, म काम गरिदिने।
अहिले त नि, अब त नि अब यस्तो फरक हुन्छ अब दुई चार दिनमा।
म काम नगरिदिने होइन, वेस्टेज छ मेरो।
हेर्नुहोस्, बाहिर जुन चाहिँ अहिलेको जमानामा छ है, त्यसले गर्दा अब सरसँग जुन चाहिँ सम्पर्क हुन्छ नि, अर्कै खालको डेभलपमेन्ट हुन्छ यहाँ, होइन?
मलाई हो, एउटा कुरो नि उहाँहरू पहिलाको उहाँहरूले लिडर देखेको नि त बाउ, उहाँहरूलाई डर लागेको त्यही हो।
यो पुरानो जमानाको छैन।
घिसिङ पनि देखेको, रोशन गिरी पनि देखेको,
86 देखेको हो नि त अब।
86 देखेको तर्साएको छ। अनि थाहा भने तर्साउन र भन्नु उहाँहरूको मनमा शङ्का चाहिँ छ।
शङ्का छै छ।
छ हो, पक्का भनेको। तर यो 5 वर्ष उहाँको शङ्का पनि हट्छ। 5 इयर्समा उहाँको शङ्का पनि हट्छ।
5 वर्ष पनि लाग्दैन होला।
जित निश्चित छ। यो भएर चाहिँ हामीले गरिदिनुपर्छ भन्ने आशावादी छ। यो बहुत पुरानो
यो बर्खा मात्रै आउँछ पानी, अरू बेला पनि आउँछ।
अरू बेला पनि यो ठाउँमा चाहिँ आजभन्दा 15 वर्ष अगाडि चाहिँ 17वटा, कति, 5वटा नाग चाहिँ एकै ठाउँ बसेको थियो।
पहिला पहिला तपाईँहरूले देख्नुभयो है?
हजुर, हामीले एकदम देखेको
तपाईँहरूले पालामा यो नाग
हाम्रै पालामा। हजुर, नाग पनि छ यहाँ, जलेश्वर महादेव। पुरुषोत्तम नरहरि नारायण केशव गोविन्दम गरुडध्वज गुणनिधि दामोदर माधव हे कृष्ण कमलापति यदुपति सीतापति श्रीपति वैकुण्ठाधिपति चराचरपति लक्ष्मी। ओम कर चरण कृतं वा कायजं करणजं वा शरीरं वा मानसं वा अपराधं गीतं वा सर्वमेतत् क्षमस्व। जय जय करुणामय श्री महादेव शम्भो। सर, यहाँ मन्दिर छ। ओम श्री कर चरण कृतं वा कायजं करणजं वा शरीरं वा मानसं वा अपराधं प्रणाम।
यो बाटो है। हुन्छ, तपाईँको बेलुका बात मारौँ न, म तपाईँलाई भेटाइदिन्छु नि ल। बोल्ते
सर, घर मेरो यहाँ।
म तपाईँलाई भेटाइदिन्छु भनेको नि।
कहाँ हिँड्नु आँटेको? ओके।
ल, सर आउनु भएको छ, ल ल।
पेट्रोल पनि त पाउँदो रहेछ आयो।
सबै सबै गर्छ
त्यो भनेको यसको दोकान यहाँ छ अरे क्या हो? माथि दोर्जेको दोकान पहिला।
गुरुबाको भनेको त्यो त्यस्तै भएको छ।
ठिक छ, ठिक छ, एकदम राम्रो।
एकदम केटा ठिक छ।
यो यस्तो गर्नु भने ठिक भइहाल्यो नि है।
त्यसले नै गरेको छ बेसी।
सुन कान के अरे कानमा कुण्डल लगाइहाल्छ सुनको अन्त। ल ल, एकदम राम्रो गर्नुहुन्छ है।
ल ल भाइ ल।